अर्थ मन्त्रालयको प्रतिनिधि भनेको छ। अर्थ मन्त्रालयको प्रतिनिधि हुँदाखेरि त्यहाँ फरेन डिभिजनको, बजेट डिभिजनको होइन नि, राजस्वसँग सम्बन्धित, राजस्वको, किनभने राजस्वको कतिपय सुविधाहरू दिनुपर्ने भएको हुनाले राजस्वसँग सम्बन्धित सहसचिवको प्रतिनिधि हुनु पर्यो। आज मैले जब युनियनको कुरा गरेँ, मजदुरहरूको प्रतिनिधिको कुरा गरेँ भनेदेखि मजदुरहरू चाहिँ त्यहाँको अब भोलि भन्नुहोस् न ट्रेड युनियनले गेन्फाले कहाँ कहाँको चाहिँ हाम्रो प्रतिनिधि पठाउनु भने त्यहाँ भएको युनियनको मजदुरहरूको प्रतिनिधि चाहियो। आयकर छुटको व्यवस्था एकदम राम्रो चिज हो, यो स्वागत योग्य छ। तर के छ भनेदेखि हामी कहाँ यो आयकर छुट सबै 100% आयकर छुट हामीले गर्दाखेरि कहिलेकाहीँ यो आयकर छुटै हो भने पनि कम्पनीहरूले ब्यालेन्स सिट पनि पेस गरेर राख्दैन, उनीहरूसँग लाइसेन्स भइसकेको हुन्छ, हेर्नुहोस् 10 वर्षसम्मको चाहिँ आयकर छुट हुने भनेर।
के हुन्छ भने छुट लिनको लागि उनीहरूले पेस गर्नुपर्छ कि त्यस्तो छुट
त्यस कारणले गर्दाखेरि इन्डस्ट्रीवालाहरूलाई सिस्टम अनुसार ब्यालेन्स सिट पेस गर्ने र सिस्टम अनुसार ब्यालेन्स सिट राख्नको निम्ति एटलिस्ट 1% चाहिँ आयकर लगाउन, त्यो चाहिँ नोमिनल एज ए टोकन चाहिँ 1% आयकर लगाउन चाहिँ राम्रो हुन्छ।
पेस गर्नै पर्छ छुट लिनको लागि। आफूले उद्योग गरेर
सरकारले अहिले त वास्तवमा हरेक चिज चाहिँ सेटेलाइट टेक्नोलोजीले नै होइन, कहाँ कुन ठाउँ उपयुक्त हुन्छ हुँदैन भन्ने कुरा अहिले त्यस्ता टेक्नोलोजीहरू आइसकेको अवस्थामा हामीले सेटेलाइट टेक्नोलोजी इन्डस्ट्रीलाई विशेष आर्थिक क्षेत्र त्यो तोक्ने विषयमा त्यसलाई पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। हामीले खालि म्यानुअली गर्दाखेरि चाहिँ नि अब त्यो ठाउँमा कतिको वाटर रिसोर्सेसहरूको चाहिँ नि उपयुक्तता छ कि छैन होइन, त्यहाँ नजिकको इन्भाइरोमेन्ट चाहिँ त्यसले कति डिटोरिएसन गर्छ, यी यावत कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। किनभने अब हामीले उद्योग विशेष आर्थिक क्षेत्र सरकार तोक्ने अनि इमिडिएटली फेरि त्यहाँको जनताबाट त्यसको विरोध हुने।
हाम्रो सबभन्दा ठुलो चुनौती भनेको निर्यातकै हो। हामीले धेरै ठाउँबाट, धेरै देशबाट हामीले सम्झौताहरू पनि गरेका छौँ, तर एलडिसीको कारणले त्यो राइट पनि हो हाम्रो, हाम्रो सामान किनिदिनु पर्ने, तर हामीसँग हाम्रो डालोमा सामानै नहुने, मतलब हामीसँग सामानै नहुने। त्यसैले चाहिँ यो विधेयक जुन छ निर्यातमूलक उसमै बढी जोड गर्ने भनेर जुन मान्यज्यूहरूले बुझिसक्नुभएछ। त्यसैले मेरो आग्रह के छ भने हामी सबै चिजमा जे छ त्यसैमा चाहिँ उ गर्ने भए त किन यो बहस हुन्थ्यो। समय अनुकूल बनाऊ र कहाँ कहाँ उ गर्न सकिन्छ त्यो पनि गरौँ भन्ने मेरो आग्रह हो। र जसरी मान्यजीले उठाउनु भएको छ प्रतिनिधिहरूबारे होइन, हामी छलफल गऱ्यौँ आज पनि हिजो पनि, त्यो ठिकै जस्तो लागेको छ कि मतलब त्यसमा हामी जो जो चिज राम्रो छ भने मान्यजीहरूको उसलाई चाहिँ हामीले एक्सेप्ट गर्दै जाने कुरो पनि त्यो राम्रो हुन्छ। र यो त साझा हो, हाउसको यो त साझा सम्पत्ति नै हुन्छ। त्यसैले चाहिँ मान्यजीहरूले जुन राख्नुभएछ त्यसमा एक्सेप्ट गर्ने चिजहरूमा हामी चाहिँ फ्लेक्सिबल नै छौँ। त्यसैले चाहिँ म सबभन्दा अब अलिकता राम्रै सहयोग गर्नुहोला भन्ने आग्रह।